यति छिटो मैले त सोचेको पनि थिइनँ। आज यति चाँडै यस भवनमा म्यामलाई बोलाएर महिमा गर्न पाउँदा हामी सबै खुसी छौँ, छैनौँ त? धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर ठाउँ ठाउँबाट यस ठाउँको लागि बिउको लागि आज जति पनि गवाई आयो नि, हाम्रो लागि बिउ आयो। अब यस ठाउँमा कोही क्यान्सर आए पनि त्यही बिउले निको भइसक्यो, परिवार बिग्रिएका आए पनि त्यही बिउले निको भइसक्यो, जति पनि सन्तान नभएका आउनुभएको छ भने नि त्यही वचनले सन्तान हुने योग्यको परमेश्वर पिताले यस शाखामा भरिपूर्ण आशीर्वाद अनि यो बिउले उमारिसक्नु भएर फल पनि फल्ने योग्यको र त्यो फल अन्त पनि बान्ने योग्यको पिताजीले बनाइसक्नुभयो भनेर ताली लगाइदिनुहोस् त। धन्यवाद पिता। ठाउँ ठाउँबाट पाल्नुहुने अगुवा सरजी म्यामजी, त्यसै गरी केन्द्रबाट पाल्नुहुने लिडर सरजी म्यामजी, त्यसै गरेर यस पनेटार शाखामा पनि परमेश्वरका प्यारा र निर्दोष मेरो अग्रज एकदमै लिडर सरजी म्यामजीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिराखोस् र शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरेर परमेश्वरले चुनेर ल्याउनु भएको परमेश्वरका प्यारा र निर्दोष सन्तान हजुरहरूले जति पनि आशा बोकेर आउनुभएको छ, आजको गवाईलाई तपाईँहरूले कसैले पनि ख्यालठट्टा नसम्झिनु, किनभने परमेश्वरको महिमा ख्यालठट्टा होइन। किनभने मान्छेले चाहेर अनि बनाएर म यो शब्द भन्छु भनेर भाषण गरेको होइन। आफूले जीवनमा भोगेका कुराहरू, हिजोको दिनमा म यति दुखी थिएँ, यति कष्टमा थिएँ, यति समस्यामा थिएँ, यति रोगमा थिएँ, यति दलदलमा थिएँ, अब मेरो जिन्दगी यत्तिकै रहेछ, अब म मर्न पाए पनि हुन्थ्यो, सबैभन्दा अभागी मै नै रहेछु भनेर हिँडेको अवस्थामा परमेश्वरलाई चिने, परमेश्वरले जीवन दिनुभयो भनेर परमेश्वरको गवाई भन्नुभयो। त्यो गवाईले हामीलाई दबाई भइसक्यो, सबैलाई दबाई भइसक्यो होइन। धन्यवाद पिता। म समय धेरै लिन चाहन्न। यो महिमा पनि हामीले सोचेकै थिएनौँ। परमेश्वरको योजना, यो भवन हेर्न आयौँ, यस्तो थियो र कस्तो थियो, हामीले मन बनायौँ। त्यो समयमा मलाई एकदमै धेरै उत्साहित बनाउनु भयो हाम्रो शर्मिला म्याम हजुर, हाम्रो सन्तोषी म्याम हजुर त हर हमेसा उहाँको वचन त हामीसँग छँदैछ, शर्मिला पराजुली म्याम, त्यसै गरेर केन्द्रको लिडर म्याम एकदमै हृदयदेखि नै सुसम्मान गर्न चाहन्छु र अझै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। हर हमेसा मलाई उत्साहित बनाउनु भयो। मसँग आर्थिक पनि थिएन, केही पनि थिएन, के गरेर महिमा गर्ने त भन्दा केही छैन, एउटा चामलको बोरा ल्याएर ओछ्याउनुहोस् अनि सबैलाई बोरा लिएर आउनुहोस् अनि ओछ्याउनुहोस्, महिमा गरौँ भन्नुहोस् म्याम, ढुक्क मन गर्नुहोस् भन्नुहुन्थ्यो। त्यही मैले मनमा लिँदै परमेश्वर तपाईँको महिमा जसरी गर्नुहुन्छ तपाईँले गर्नुहोस् भनेको आज चामलको बोरामा बस्यौँ त, बस्यौँ त, बस्यौँ त। यहाँ मुनि पनि अर्को तातो कार्पेट ओछाएको छ। परमेश्वरको महिमा। त्यसैले महिमा गर्नलाई कति पनि हिचकिचाउन पर्दैन, एक्लै छु पनि भन्नु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि त, होइन? परमेश्वरले भन्नुभएको छ नि त, तिमी भित्र जाँदा नि, तिमी बाहिर आउँदा नि, तिमी नेपाल बस्दा नि, तिमी विदेश जाँदा नि, तिमी जहाँ जाँदा पनि, तिमी जे गर्दा पनि, तिमी जहाँ जाँदा नि, तिमी खेतमा काम गर्दा पनि, तिमी माला लाएर सोफामा बस्दा मात्रै नै, तिमी दुःखमा पर्दा पनि, तिमी सुखमा पर्दा पनि, तिमी रुँदा पनि, तिमी हाँस्दा पनि, मेरो सन्तान दुध खाँदै गरेको दुधे बालकलाई आमाले छोड्ली, तर म तिमीलाई कहिल्यै छोड्दिनँ, म तिमीलाई कहिल्यै त्याग्दिनँ, म तिमीलाई समातिरहन्छु। सजिलो बाटोमा तिमी हिँड्छौ, अप्ठ्यारो बाटोमा त झन् म जुरुक्कै उठाएर काखैमा च्याप्छु भन्ने पिता हाम्रो साथमा हुनुहुन्छ होइन। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाममा भन्दै परमेश्वरलाई धन्यवाद। हाम्रो म्याम हजुरलाई पनि एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। पिता सोचेको पनि थिइनँ, आज यसरी महिमा गर्न पाइयो। परमेश्वर तपाईँको योजना कहिल्यै एक्लै छोड्नु हुँदैन रहेछ। कोही बेलामा यति धेरै तडपेको त्यहाँ हाम्रो नन्दा आउनुभएको छ, मेरो कस्तो ठाउँबाट उहाँलाई जिरो लेभलदेखि थाहा छ, कस्तो जिन्दगी आज मेरो भाउजूको कस्तो भयो भन्नुहुन्छ, कसले कस्तो वावा बनाइदिनु भयो त परमेश्वर पिताजीले। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाममा भन्दै यति मात्रै मन बनाउनु, हामी सबैजना यहाँ जुट्ने जति नै लिडर जन हुनुहुन्छ यति मन बनाउनु, यी जति पनि गवाई आए नि हाम्रो शाखाको लागि आए, अब यहाँ गवाई प्रशस्त पिताले भनि नसक्नु, ठेकी नसक्नु, थामी नसक्नु, लौन लौन परमेश्वर भन्ने पिताले बनाइसक्नुभयो भन्दै।
हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। सञ्चालक सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। हस्त नमस्ते।